पहिलाका पार्टीले पुरै गफ गरेर देखाए, गफ मात्रै हाने, हामी चाहिँ काम पनि गर्ने अनि चाहिँ आम जुन ठाउँ, जुन क्षेत्र, जुन भूगोल, जुन चाहिँ वडा, जुन टोल छ त्यहीँ चाहिँ हामीले चाहिँ श्रमदान अभियान मार्फत, श्रमदान मार्फत चाहिँ विकास नै गर्ने भन्ने।
धनकुटामा विवाद आउने कुरो छ, विवाद आउने सम्भावना छ, कता के के भन्ने कुरो पनि थियो र नि।
ए होइन, त्यो विवाद त यो नयाँ पार्टी छ होइन, नयाँ पार्टीमा चाहिँ हाम्रो धनकुटामा मात्रै होइन, समाज
ए होइन, नेतृत्वको हिसाबले को चाहिँ त्यो जिल्लाको अध्यक्ष बन्ने, को के बन्ने भन्ने चाहिँ नि प्रतिस्पर्धा भयो भन्ने जस्तो।
होइन, त्यो विषयमा त हामीले हर्का साम्पाङ जस्तो हुनुहुन्छ हाम्रो। अब पहिला हर्का साम्पाङ रेभोल्युसन भन्ने थियो, अब हाम्रो श्रम संस्कृति पार्टी दर्ता भएर विधिवत रूपमा आइसकेको कारणले गर्दा श्रम संस्कृति पार्टीमा हर्का साम्पाङज्यू जस्तो हुनुहुन्छ त्यस्तै मात्रै मान्छे लिडरसिपमा जानु पर्यो।
श्रम संस्कृति पार्टी हुनु पर्यो।
लिडरसिप भन्छु है म चाहिँ, नेतृत्वमा हुनु पर्यो।
हो हो।
त्योभन्दा अरू छ भने हामी श्रमदाता, हामी अगुवा श्रमदाताले उनीहरूलाई चाहिँ हर्का साम्पाङले ज्यूले भने जस्तै म के अरे धरानको भानुचोकमा जुत्ता माला लगाइदिनु र म चाहिँ एक हप्तामा चाहिँ धरान छोडेर जान्छु भन्नुभएको छ नि, सेम त्यस्तै गराउँछौँ क्या हामीले। मैले त अझ यो हाम्रो पार्टीभित्र चाहिँ हाम्रो सम्पत्ति कति छ, हाम्रो कम्पनी कतिवटा छ, या हाम्रो आय स्रोत के हो होइन, त्यो हाम्रो सम्पत्तिको सारा विवरण पार्टीलाई बुझाउनु पर्ने हुन्छ, बुझाउनु पर्छ। र फेरि बुझाएर मात्रै भएन, सेम वर्ष वर्षमा मैले यो वर्षमा कति आम्दानी गरेँ, कति खर्च गरेँ, आय व्यय पुरा विवरण चाहिँ वर्ष वर्षमा बुझाउनु पर्छ।
आय व्यय।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
Sir नमस्कार।
नमस्कार।
तपाईँहरूले धनकुटामा कार्यक्रम गर्दै हुनुहुन्छ रहेछ होइन?
हजुर,
कहिले हो, कस्तो हो कार्यक्रममा?
25 गते चाहिँ हाम्रो धरानको मेयर साहबसँगै सल्लाह गरेर 25 गते चाहिँ जनसभा जस्तो आम यो श्रम संस्कृति पार्टीको धनकुटाको समग्र श्रमदान अभियानसँगै सङ्गठन विस्तार सँगसँगै त्यसकै बिचमा चाहिँ हामीले चाहिँ जनसभा गर्ने भन्ने कुरा छ।
ए ए त्यहाँ के सङ्गठन विस्तार?
हजुर। अब हामी यहाँ लगभग अब आज पनि हाम्रो थोरै छलफल छ अनि हाम्रो काठमाडौँ धनकुटा सम्पर्क मञ्चको टिम चाहिँ पनि धनकुटा जाने अनि सँगै त्यहाँ चाहिँ श्रमदानको महाअभियान जस्तै हामी गइसकेपछि चाहिँ त्यहाँ लगभग चाहिँ हामी समय मिलिन्जेल हर्का साम्पाङज्यूले भयो कति चाहिँ रात भएको यो सबै दिन भयो हुन्थ्यो जस्तो गरेर हामी चाहिँ लगभग चाहिँ 12-16 घन्टा कति हुन्छ श्रम संस्कृति पार्टीको अभियान चलाएर चाहिँ हामी त्यहाँ सङ्गठन विस्तार सँगसँगै धनकुटाको आम जनतासँग चाहिँ हामी त्यहाँ श्रमदान पनि गर्नेवाला छौँ उहाँहरूसँग सँगसँगै जोडेर।
ए ए
साथै हाम्रो हर्का साम्पाङज्यूको भिजन योजना के हो त्यो पनि उहाँहरूलाई चाहिँ भन्नेवाला छौँ। अनि त्यसरी चाहिँ हामीले सङ्गठन विस्तार गर्दै श्रमदानको महाअभियान गर्दै अनि हामी जनसभा नि गर्नेछौँ। यही मङ्सिरको 25 गते चाहिँ हाम्रो जनसभा गर्ने कार्यक्रम।
कस्तो छ तयारी अहिले?
अहिले तयारी उता धनकुटाको साथीहरूले भव्य गरिराख्नु भएको छ। अब मैले चाहिँ यहीँबाट पनि फोन गरेर वाडा स्तरीय 2-3 ठाउँमा श्रमदान अभियान चाहिँ गरिरहेछ। किनभने यहाँ काठमाडौँ उपत्यका जस्तो होइन धनकुटा जिल्ला, धनकुटा जिल्लाको चाहिँ भूपरिवेश अलग छ। जस्तै अब उहाँहरू चाहिँ सबै एकमुष्ट भएर श्रमदान गर्न आउँछु भन्दा पनि उहाँहरू आउँदा आउँदै 2-3 घन्टा 3-4 घन्टा लाग्ने हुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ साथीहरूलाई धनकुटाको आम चाहिँ सचेत नागरिक हाम्रो श्रम संस्कृति पार्टीका शुभचिन्तक मित्रहरूलाई चाहिँ के भनेको छु भने तपाईँहरूको टोलमा, तपाईँहरूको ओडामा आफै तपाईँहरूले श्रमदान गर्न सक्नुहुन्छ भन्दाखेरि त्यो भनिसकेपछि उहाँहरूले चाहिँ श्रमदान गरिराख्नु भएको छ। मैले फेसबुकमा नि हालिरहेको हुन्छु।
होइन, यो श्रमदानको होइन, यो श्रमदानको कुराकानी भयो, तर मैले यो कार्यक्रमको अब हुने कार्यक्रमको तयारी के छ भने
ए होइन, त्यही त, त्यो श्रमदान अभियान सँगसँगै चाहिँ आउने कार्यक्रम पनि त्यहीसँग जोडेर चाहिँ आम जनता माझमा जस्तै हर्क साम्पाङज्यूले भन्नुभएको छ नि, जस्तै हामी पहिलाका पार्टीले पुरै गफ गरेर देखाए, गफ मात्रै हाने, हामी चाहिँ काम पनि गर्ने अनि चाहिँ आम जुन ठाउँ, जुन क्षेत्र, जुन भूगोल, जुन चाहिँ वडा, जुन टोल छ त्यहीँ चाहिँ हामीले चाहिँ श्रमदान अभियान मार्फत, श्रमदान मार्फत चाहिँ विकास नै गर्ने भन्ने जो ऐनामा हेर्दा देखिन्छ
भनेपछि तपाईँहरूको त्यहाँ जस्तै नि त्यही हो विकास गर्ने।
त्यही हो देश बनाउने भन्नुभएको छ नि। स्वयं आफ्नो ठाउँ आफै बनाउनुपर्छ भन्ने मान्यताको हिसाबले त्यसरी गरिराख्नु भएको छ श्रमदान। त्यो सँगै उहाँहरू चाहिँ अनि हर्क साम्पाङ ज्यू नै चाहिँ धनकुटाको त्यो जनसभामा जाने भएको भएर आम धनकुटावासी शुभचिन्तक सबैजना चाहिँ त्यो जनसभामा।
जस्तै धनकुटामा पनि तपाईँको हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टीका टिमहरू हुनुहुन्छ होइन,
हजुर हजुर हुनुहुन्छ।
जितेन्द्रजी हो के अरे होइन, जितेन्द्रजी, लाक्पाजी, को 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 हुनुहुन्छ, तपाईँहरू यहाँ हुनुहुन्छ होइन, धनकुटाकै हुनुहुन्छ तपाईँहरू पनि।
जितेन्द्र माङपाङ। हजुर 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 हजुर।
तपाईँहरू बिचमा एक आफ्ना सरसल्लाह छलफल भइरहेको छ अहिले?
होइन, छलफल भइरहेछ, कुरा गरिरहेछौँ हामीले त। यहाँ पनि हामी मिटिङ बस्दाखेरि पनि धनकुटाका साथीहरूसित सरसल्लाह गर्ने, हामीले चाहिँ हाम्रो एउटा फेसबुकमा के अरे चाहिँ ग्रुप म्यासेन्जर पनि छ, हामीले चाहिँ त्यसमा चाहिँ के भन्छौँ भने यहाँको मिटिङ बस्दैछौँ भने हामी यो दिनमा मिटिङ बस्दैछौँ है भनेर उताको साथीहरूलाई पनि जानकारी गराइन्छ होइन।
जानकारी उहाँ हुन्छ, उता बस्दा पनि
उताको बस्दा नि यता जानकारी गराउनुहुन्छ। साथै हामीले चाहिँ अनि फेरि मिटिङमा के के निर्णय भएको छ, यो यो निर्णय भएको छ, ल तपाईँहरूले पनि हेर्नुहोस् है भनेर हामीले देखाउने जानकारी गराउँछौँ।
ए देखाउने। ए भनेपछि तपाईँहरूको एक आपसमा छलफल सरसल्लाहमै अगाडि बढाउनु भएको छ।
हजुर आपसमा छलफल सल्लाह हुन्छ।
तर होइन, कता कता तपाईँको धनकुटामा विवाद आउने कुरो छ, विवाद आउने सम्भावना छ, कता के के भन्ने कुरो पनि थियो र नि।
जस्तै ए होइन होइन, त्यो विवाद त यो नयाँ पार्टी छ होइन, नयाँ पार्टीमा चाहिँ हाम्रो धनकुटामा मात्रै होइन, समाज
ए होइन, नेतृत्वको हिसाबले को चाहिँ नि त्यो जिल्लाको अध्यक्ष बन्ने, को के बन्ने भन्ने चाहिँ नि प्रतिस्पर्धा भयो भन्ने जस्तो।
होइन, त्यो विषयमा त हामीले ठोस कुरा के पनि गरिसकेका छौँ। अझै मैले चाहिँ के भनेको छु भने त्यहाँका साथीहरूलाई तपाईँ हामी अब एकमुष्ट एक ढिक्क भएर चाहिँ आम श्रमदानको महाअभियानमा जाउँ, सङ्गठन विस्तार गर्दै जाउँ, कति सकिन्छ आम जनतालाई चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको भिजन योजना हर्क साम्पाङज्यूको या हर्का बात हर्का पथमा लगाउँ भन्दै जनतालाई भन्दै जाउँ। अनि हामी सबैले कहाँ कहाँ कति सङ्गठन निर्माण गर्न सकिन्छ, को कोले के के गर्न सकिन्छ, सबै एकमुष्ट भएर चाहिँ पहिला जाउँ। अनि त्यसपछि नेतृत्व छान्दाखेरि तपाईँ हामी बिचमै चाहिँ सहमतिको आधारले छानौँला। यदि सहमति भएन भने लोकतान्त्रिक विधि प्रक्रिया मान्यताबाट चाहिँ धनकुटा जिल्लावासी या चाहिँ धनकुटाका चाहिँ श्रमदाता मित्रहरूले चाहिँ जसलाई चुन्नुहुन्छ उहाँलाई लोकतान्त्रिक विधि प्रक्रियाबाट जाउँ भनेर भनिरहेछौँ के। हामी जान्छौँ पनि त्यसरी, गर्ने नि त्यही पनि हो क्या फेरि।
अब त्यहाँनिर थुप्रै राजनीतिक दलहरू हुनुहुन्छ होइन, तपाईँहरू त नयाँ श्रम संस्कृति पार्टी भनेको नयाँ हो, अब नयाँ पार्टीले अन्य दलसँग प्रतिस्पर्धा गर्न गाह्रो होला, के छ तपाईँहरूको रणनीति, के गर्दै हुनु, के बनाउनु भएको छ?
हजुर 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 हजुर। मैले त आम साथीहरूलाई भनिरहेको छु, हाम्रो साथीहरूले भन्नुहुन्छ अरू राजनीतिक दलमा आबद्ध भएको थुप्रै साथीहरू छन्, उहाँहरू पहिला विजय। त्यो हामीले बुझ्नुपर्ने कुरो के हो त भन्दाखेरि अब पनि के आम जनतालाई हामी चाहिँ यहाँ एक ठाउँ बसेर चाहिँ यस्तो छ भन्ने मात्रै होइन कि आम जनतालाई बुझाउन नि त जानु पऱ्यो नि। हिजो त्यहाँ सूर्यबहादुर थापा मरिएर जानुभयो, उहाँ चाहिँ प्रजातन्त्र पार्टीबाट चाहिँ उहाँले एक छत्त शासन गरेको ठाउँ हो होइन।
हो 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 हो
त्यसबाट पछि आएर एमाले अहिले चाहिँ एक छत्त रूपमा चाहिँ राज गरिरहेछ, बिचमा के अरे माओवादीले पनि त्यहाँ जितेको छ भने चाहिँ हामीले बुझाउन पर्यो क्या।
हो हो
अब देशभक्त राष्ट्र प्रेमी पार्टी कुन हो होइन, हाम्रो नेतृत्वमा सही लिडर को छ, देशको लागि लड्ने, समाजको लागि लड्ने, धनकुटाको लागि लड्ने, होइन, यो व्यथिति विसङ्गतिको लागि लड्ने पार्टी कुन हो त? हो त्यो कुरो बुझाउनलाई चाहिँ हामी धनकुटाका आम जनताको घर घरमा दैलो दैलोमा अगन अगनमा गयौँ भने स्वतःस्फूर्त रूपमा चाहिँ उहाँहरूले बुझ्नुहुन्छ, बुझाउन नि सकिन्छ।
ए
एक अर्को कुरो अब हामीले मेन चाहिँ हामी चाहिँ बुझ्नुपर्ने र जान्नुपर्ने र त्यहाँ भिड्नै पर्ने कुरो चाहिँ के छ भने अब तपाईँ हामी चिया पसल होइन डाँडामा बजारमा सीमित बसेर चाहिँ हुँदैन, हामी फिल्डमा उत्रिनै पर्छ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ।
ए ए हजुर।
हजुर,
अब हर्क साम्पाङले भन्नुभएको छ कि तपाईँको मलाई संसारको सारा धन सम्पत्ति थुपारेर होइन प्रलोभन देखाए पनि म लोभिनेवाला छैन, होइन धन सम्पत्तिमा फस्नेवाला छैन भन्ने कुरा गर्नुभएको छ। के छ तपाईँहरूको मा चाहिँ के छ, कसो छ होइन? धेरैले प्रश्न उठाउँछन्, हर्क साम्पाङ त ठिक छ, अन्य चाहिने कार्यकर्ता अर्थात् श्रमदाता चाहिँ के कसो हो आर्थिक रूपमा भन्ने कुरो पनि आइरहन्छ होइन।
मैले त यही विषयलाई लिएर के अरे 6 महिना अगाडिदेखि के भन्ने गरेको छु भने तपाईँहरूकै मिडिया मार्फत हर्क साम्पाङ जस्तो हुनुहुन्छ हाम्रो अब श्रम, पहिला हर्क साम्पाङ रेभोल्युसन भन्ने थियो, अब हाम्रो श्रम संस्कृति पार्टी दर्ता भएर विधिवत रूपमा आइसकेको कारणले गर्दा श्रम संस्कृति पार्टीमा हर्क साम्पाङज्यू जस्तो हुनुहुन्छ त्यस्तै मात्रै मान्छे लिडरसिपमा जानु पर्यो।
श्रम संस्कृति पार्टी हुनु पर्यो।
लिडरसिप भन्छु है म चाहिँ, नेतृत्वमा हुनु पर्यो।
हो हो।
त्योभन्दा अरू छ भने हामी श्रमदाता, हामी अगुवा श्रमदाताले उनीहरूलाई चाहिँ हर्क साम्पाङले ज्यूले भने जस्तै म के अरे धरानको भानुचोकमा जुत्ता माला लगाइदिनु र म चाहिँ एक हप्तामा चाहिँ धरान छोडेर जान्छु भन्नुभएको छ नि, सेम त्यस्तै गराउँछौँ क्या हामीले। मैले त अझ यो पार्टीको भ्रष्टाचारको कुरो त अस्ति थुप्रै मिडियामा बोलिसकेँ। मैले सिधा कुरो के भन्छु भने हाम्रो पार्टीको साधारण सदस्यलाई लागू गर्न नसकिएला, तर सक्रिय श्रमदातादेखि माथि चाहिँ नेतृत्व टिम सबैले हाम्रो पार्टीभित्र चाहिँ हाम्रो सम्पत्ति कति छ, हाम्रो कम्पनी कतिवटा छ, या हाम्रो आय स्रोत के हो होइन, त्यो हाम्रो सम्पत्तिको सारा विवरण पार्टीलाई बुझाउनु पर्ने हुन्छ, बुझाउनु पर्छ। र फेरि बुझाएर मात्रै भएन, सेम वर्ष वर्षमा मैले यो वर्षमा कति आम्दानी गरेँ, कति खर्च गरेँ, आय व्यय पुरा विवरण चाहिँ वर्ष वर्षमा बुझाउनुपर्छ।
आय व्यय। ए म चाहिँ यो श्रम संस्कृति पार्टीको मेम्बरहरूले यो गर्नुपर्छ।
त्यो अटोमेटिक गर्ने बित्तिकै चाहिँ पार्टी मेम्बरहरूले गर्नै पर्छ। यो कुरो चाहिँ म भोलि साधारण श्रमदाता सदस्य मात्रै भयो भने नि फिल्डमा उठाउने छु, तपाईँहरूको मिडिया मार्फतै उठाउँछु, या भोलि कुनै त्यस्तो श्रम संस्कृति पार्टीको आवश्यकताले कुनै पदमा पुगेछु भने नि त्यहाँ पनि बारम्बार मिटिङहरूमा बैठकहरूमा उठाइराख्नेवाला छु।
उठाउँछु।
यो गर्ने बित्तिकै अटोमेटिक पारदर्शिता हुन्छ, भ्रष्टाचार निर्मूल हुन्छ होइन।
हो।
यो कुरो चाहिँ तपाईँको मिडिया मार्फत पनि फेरि पनि सुनाइदिनु होला। यो चाहिँ हामीले गराउनै पर्छ, गर्नै पर्छ। अवसरवादी चरित्र भएको साथीहरू कोही पनि हाम्रो पार्टीमा नआउँदा हुन्छ, यहाँ ठाउँ छैन होइन।
यहाँ ठाउँ छैन, पदको लोभ, सम्पत्तिको लोभ।
व्यक्तिगत स्वार्थ, आफ्नो अवसरवादी चरित्र लिएर पद सम्पत्ति यिनीहरू लोभले चाहिँ कोही पनि आउनुहुन्छ भने कृपया नआउनु होला, यहाँ ठाउँ छैन। यहाँ चाहिँ जो मान्छे अग्र रूपमा श्रमदाता श्रमदान गर्न सक्छ उसले मात्रै लिडरसिप पाउँछ। यो कुरो चाहिँ बुझ्नु होला भन्न चाहन्छु।
अब कहिले धनकुटातिर लाग्नुहुन्छ तपाईँ काठमाडौँ?
अब लगभग हामी यो खास हाम्रो धनकुटाको संयोजक मणि थेगिमजीले नै अरू बेला पनि यो चाहिँ लिडरसिप गरिराख्नु भएको छ, संयोजक गरिराख्नु भएको छ यहाँ हाम्रो श्रमदानको।
हो हो,
लगभग यो चाहिँ यो शनिबार अन्त्य अन्त्य हुन्छ, लगभग यो सकिएर जाने भन्ने छ। शनिबार अन्त्य अन्त्य भएपछि हामी आजको मिटिङमा छलफल गरेर सायद अब 5-7 दिनमै जान्छौँ होला जस्तो लाग्छ।
धनकुटा लाग्नुहुन्छ।
हजुर, हस् हस्, धन्यवाद।
हस्, thank you sir.